हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू भ्लगमा आज। र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, र म पनि सन्चै छु। मेरो छोरी पनि सन्चै नै छ हो। मेरो छोरी चाहिँ उठे, सुतेको थिएँ र उठेँ हो। अब हामी जाने हो ऊ त्यतातिर है। त्यही बेला म उठिदिएको भन्नु न है, त्यही बेला म उठिदिएको हो। ल साथीहरू, म तपाईँलाई तल गएर भेट्छु है। र म उहाँ बहिनी घर जाँदैछु हो। बहिनी घर चाहिँ किन गएको भन्दाखेरि मैले तपाईँलाई वहीँ गएर भेटाउने छु है नानी। यहाँ देखाउनु पऱ्यो नि सामानहरू। खोइ मुराई भरे मुराई चाहिँ नआउनु अरे।
ल्याउनु भयो खट्टा मिठा।
ला के हेरेँ मैले मजाले फर्केर दुईपल्ट होइन, मैले केही त म लिएर आउँछु नि त एकछिन पर्खा।
दुध पर्दैन, छोडिदिनु।
हेलो गाइस, म चाहिँ आइपुगेँ हो। कहाँ गएको भन्दाखेरि म चाहिँ यहाँ आएको छु बहिनीकोमा हो। र हामी चाहिँ आज यहाँ के खाने भन्दा आलु मटर हो। हामी खान आँटेको चटपटे बनाएर। चटपटे चाहिँ धेरै टाइम भयो चटपटे नखाएको हो।
तपाईँले त्यो सुक्खा चाना लिएको भए दिदी, त्यो सुक्खा चाना लिएको भए,
औ। यो गर्दै गर नि त, म लिएर आउँछु गएर। को ती त हो सुक्खा चाना र त्यो उयो लिएर आउँछु भुजिया कि।
सुक्खा चाना अलिकति ल्याएको भए
मैले चाहिँ होस् के गर्नु, मैले चाहिँ साथीहरू दुई तिनवटा आइटम बोक्न ल्याउँछु भनेको थिएँ, एउटा कि दुइटा चाहिँ बोकेर आएछु।
फेरि उकालो चढ्नुहुन्छ।
अन्त हेरिराखेँ केही त बिर्सिनँ भनेर हो, बिर्सेर आएछु। अब फेरि जान्छु। अलिकति उकालो चढ्नुपर्छ, तर केही छैन। उकालो चाहिँ फेरि सिँढीमा हो, केही छैन हो। चटपटे चाहिँ फेरि सबैजना मिलेर खायो भने चाहिँ कस्तो मिठो हुन्छ नि त होइन। अब एक्लै खाँदाखेरि चाहिँ जति नै मरमसलाहरू होइन भुजियाहरू सबै कुरो लाए पनि मिठो हुँदैन कि एक्लै खाँदा चाहिँ जे कुरो पनि होस् है। खसीको मासु खाँदा पनि एक्लै चाहिँ मिठो हुँदैन हो। अनि फेरि पोटा कलेजो खाँदा पनि फेरि त तिन चारजना मिलेर खाँदा चाहिँ मिठो हुन्छ नि फेरि। ए नि यहाँ नसिकाउले फेरि अब गोछ फेरि हान्यो नि त, फेरि उसलाई हान्छ नि फेरि। यहाँ फेरि हाम्रो सेनामेनीहरू छ हो। नानी काममा भएपछि यस्तै हो साथीहरू, बिर्सिँदो रहेछ हौ सामानहरू, के ल्याउनु पर्ने के बोकेर हिँड्ने रहेछ। पानीको बोतल बोकेर हिँड्दैछु उहाँ सानी, अर्को सानी यहाँ
त मेरो हजुरआमा जस्तो छ।
त्यो, यहाँ अर्को छानी एकचोटि बस्छु आउनुभयो।
मेरो हजुर।
यहाँ हाम्रो छानीको आएको छ कपडा है, तिम्रो नाइट सुट आएको छ नि। अब यहाँ नाइट सुट हेर्ने हो।
कस्तो आएछ हेरौँ है।
बाटो राख्नु मेरो नानी।
राम्रो आउँछ यसबाट चाहिँ।
राम्रो आएछ।
सबैजना खाऊ है, बेबीहरूलाई पनि देऊ है।
यस्तो छेउमा छ हौ, यहाँ छ हौ खोल्ने।
के हाल्ने? ए राम्रो आएछ। ठिक्क हुन्छ तपाईँको छोरीलाई। हाफ प्यान्ट पनि छोटो ठिक्कको कि छोटो भयो?
ए उयो रहेछ नि, फुल रहेछ नि त है।
खै होइन, ठिकै हुन्छ
हाफ प्यान्ट
हाफ प्यान्ट त ठिकै हुन्छ, हाफ प्यान्ट त छोटै त हुन्छ नि।
होला। ऊ बेबीहरूलाई पनि देऊ है।
कपडा पनि कस्तो राम्रो खालको हौ।
कुन चाहिँबाट मगाएको यो?
मिसोबाटै मगाएको।
ए
म त्यस्तो नराम्रो पनि छैन, ठिक्कको रहेछ कपडा, घर बस्दा लाउनु चाहिँ हुन्छ क्या।
कतिको हो यो? यहाँ त छैन लेखेको।
यो 249 न कतिको, कति पे गर्नुभयो? 240?
50।
ए 250। अँ अब एक दुई रुपियाँ त कहाँ उयो गरेपछि त 250 ठिकै हो नि घर बस्दा।
ठिकै छ त। फेरि यो कलरले सुहाउँछ पनि क्या,
अझै एक दुईवटा किनेर लगिदिनु के घरतिर।
किनभने मिसोमा यहाँ सस्तो हुन्छ नि त है।
हस्।
नेपालमा त यसलाई त कति पर्छ, 500 भन्दा कम्ती पाइँदैन त।
अँ उहाँ त नि आमा
अबुई कति महँगो।
500मा नि पाइँदैन, हजारै पर्दो।
बुइनीलाई दिनुपर्छ ल, बुइनीलाई ल, बुइनीलाई ल, म बुइनी।
खै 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 बहिनीलाई दिएको, आएको बहिनीलाई दिएको।
ठुलो ठुलो बहिनी ल ल, ऊ खाँदिनँ ऊ, अलिकति मुखमा हाल्छ फालिहाल्छ कि।
ए नखाएको बहिनीले त, बहिनीले त फालिछ है।
बस्दै गर्नु है, मैले एउटा सामान बिर्सेर आएछु। साथीहरू, मैले चाहिँ फेरि सामान बिर्सिएर फेरि जाँदैछु रुममा ल्याउनुको लागि। यस्तो छ मेरो दिमाग। एउटा नानी भएर दिमाग यस्तो भएको साथीहरू, दुइटा नानीमा दिमाग त झन् के हुन्छ होला मेरो, केही छैन है। हुन्छ यस्तो भुल्छु कहिले कहिले। लिएर गएको थिएँ, फेरि यो लिएर आएको छु। यसमा सामान लिएर जान्छु। सिँढी चढ्नुपर्छ कि माथि 3 तलासम्म पुग्नुपर्छ, त्यही चाहिँ खुट्टा दुखेर आउँछ कि, नत्र त ओह्रादौर गर्नु त केही होइन, तर केही छैन। जति सिँढी चढेर माथि पुगिन्छ अरे नि हो, त्यति नै अब खोइ के भन्छ भन्दै थियो जति तले माथि गएर बसिन्छ त्यति तलेको घर बनाउनु पाइन्छ भन्दै भन्छ हो। खै कसले भन्दै थियो त्यस्तो, अब हेरौँ भोलि पर्सि कति तले बनाउनु सकिने रहेछ। यो घर हो। दैलो फेरि यस्तो जाम हुन थालेछ नि अहिले, जाडो महिनामा लाग्दैन, मजाले खोलिन्छ आफै। ओह, गर्मी महिनामा फेरि आफै जाम हुन्छ क्या दैलो पनि। स्यासे भयो साथीहरू। ल म एकछिन। हाम्रो चटपटे खाने आइटम हेर्नुहोस्, बन्दकोपी, आलु मटर, यहाँ छ वाइवाई, आलु भुजिया, यो हो नमकिन, मुरी, यहाँ चाना छ, यसमा छ तिल, खोर्सानी, टमाटर, प्याज, काँक्रो, मुली, गाजर, अनि अब के रहेको छ?
अनि हामी छौँ।
यस यहाँ छ कुरकुरे। र खाने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ र यता हुनुहुन्छ। ल अब चाहिँ छिटो बनाउनुपर्छ। अब हामी चाहिँ साथी बनाउनु थाल्ने। अहिले फेरि हाम्रो यहाँनिर ठुल्ठुलो मान्छेले हामीलाई काम गर्नु दिँदैन। सबै कुरा हामीले चाहिँ काटेर रेडी गरिसक्यौँ। यहाँ हेर्नुहोस् हो, अब यो मिक्स गरिहाल्ने हो।
वाइ वाइ बनाउनु पर्छ।
अब वाइवाई र यो हालिहाल्नुपर्छ। मटर चाहिँ यसपालि के खालको मटर परेछ परेछ हो, कम्ती उयो गऱ्यो भने सिटी लगायो भने काँचो हुन्छ, धेर लाउँदाखेरि फेरि खोस्टा निस्किन्छ। त्यहाँदेखि उयो हेरेर त मजाले अझै पनि खोस्टा निस्किसकेको छ र पनि मजाले पाएको छैन।
छ्या, राम्रो रहेन रहेछ मटर।
ए खालको मटर हो। उयो ल्याउ न कराई भित्रबाट, उसले कुट्छु म।
कुटाउने उसमा मिक्सीमा गर्नु।
डरडरै छ नि त मिक्सीमा।
केमा कुट्नुहुन्छ त?
उयो छ होइन,
होइन, ओक्ली ओक्ली छैन।
सानो ढुङ्गा छैन नानी, त्यहाँनिर ढुङ्गा छैन, ढुङ्गा भन्नु न।
गोटा गोटा हाल्दैन,
ढुङ्गा छैन ढुङ्गा।
गोटा गोटा हाल्दैन।
आम्मो।
उयो पनि ल्याएको छु उहाँबाट, स्प्राइट ल्याएकै छुइनँ।
भन्छ नि पहिलाको मान्छेहरूले भन्थे, हामीले चार चारवटा नानी पालेको, चार चारवटा नानी हुर्काएको भन्थ्यो हो।
बदमासेको काम। ल
अहिलेको नानीहरू एउटा हुर्कायो भने उहाँहरूको
ल ल ल ल ल ल ल। बाहिर
10वटा नानी हुर्काएको बराबर हुन्छ अहिलेको नानी एउटा। तर उहाँ सानी चाहिँ फेरि शान्त छ नि, उहाँ प्रणवी सानी चाहिँ शान्ति छ हो। यहाँ अर्को र यहाँ चाहिँ फेरि दुईजनाको चाहिँ अब कुरै नगर्नु।
ल सानो
मेरो छोरो पनि अहिले त शान्ति नै छ,
लाउ लाउ।
किनभने शान्तिले बसिरहेको छ नि त।
थप्देऊ त बहिनीको।
मसला खै, मसला यहाँ कतिवटा।
बहिनीको थप्देऊ न।
यो त काटेको
आफ्नो होइन कि, बहिनीको थप्देऊ, तर अर्को बहिनीको प्लास्टिक ल्याऊ के, बहिनीको प्लास्टिक।
उसले सट्टै हात लगाउँछ फेरि यता।
ए नदिनु भयो, पर्दैन। को मेरो फोन चलाउने?
ल
म भन्नु नानी, म कृष्णको छोरी भन्नु न। ए कृष्णको छोरी है, कृष्णको छोरी भन्नु न।
कृष्ण भगवान्को छोरी हो।
उसलाई रमाइलो लाग्यो अब त्यो फोन।
खिचिरहन्छन् ऊ त फेरि।
ए अँ, मुखमा के हालेको थियो? अस्ति पेट दुख्यो।
धुवा जान्छ नि फेरि बिहान।
कति पानी खाएँ नि गएर म कति टोइलेट हिँडेर आएको गएर।
वा यहाँ हेर्नुहोस् त साथी, हाम्रो एकदम स्पेसल चटपटे बनिँदैछ।
Yummy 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 yummy.
भयो।
पानी दिनु कि नानीलाई, मैले पानी खानै दिइनँ आफ्नो।
पछि म चाहिँ तताइदिन्छु।
सानो भयो, पेला नै सानो भयो।
मुस होइन, अनि यो लाउँदै मुछ्नु, त्यसो गर्दा सार्नुपर्छ किनभने
केमा सार्नु अब ला, सानो भयो।
मैले गमला ल्याएको ठिक्क हुन्थ्यो नि।
हुन्थ्यो।
अँ, ठुलो थिएन र अनि उहाँले एक जान्छ अब त। छ गामला छ भनेर मैले ल्याइनँ पनि।
अब मलाई त के थाहा, अलिकति हुन्छ होला, यही गमलामा खाने होला मुराई यत्रो थोक।
गामला त सानो। तर हुन्छ हुन्छ, कराई ठुलो छ नि त, हेर्दा सानो देखियो कि। ए अटिहाल्यो त।
बोल्नु चाहिँ कसरी बोल्नु? अब म केचक केचक पारेर। आधी भुजा आधी तर्क।
मस्त वाला मान्छेले यहाँ मोलिहाल्छ नि।
कराई चाहिँ पक्रिन्न।
ल एकचोटि ल।
वाउ, हाल्यौ।
अनि अम्ली हाल्नुभयो?
अहिले पोल्दा पोल्दा
तपाईँहरूतिर त उयो हुन्छ है, नेपालमा त गिलोवाला चटपटे। मलाई त कस्तो मनपर्छ भने।
मन त मलाई पनि त के के मनपर्छ मन। गिलो उता हाल्नु।
म त गएपछि चाहिँ खान्छु कि।
यहाँ पनि त पाइन्छ होला नि कलर त।
कलर त पाइन्छ कि।
अँ, कलर हालेर पार्दो रहेछ नि। कलर हालेर गिलो बनाउने हो क्या नेपालमा। अँ, त्यसो त्यो उसिन हाल्छ होला अनि मिठो भइहाल्छ नि नि।
बनाउन त सक्छ त्यो उयसको हौ। अँ, चाहिँ उहाँको त उयो हाल्छ हौ, त्यो पिक भिक पाउँछ नि उता।
चौचौहरूको त्यहाँ त फेरि थरी थरीको पाइन्छ।
अँ, त्यो अर्को टाइपको हुन्छ कि यता पाइँदैन, त्यो हुन्छ कि।
यो वाइवाई यहाँको वाइवाई अर्कै छ, नेपालको वाइवाई अर्कै हुन्छ।
अँ, उहाँको अर्कै हुन्छ।
मिठो हुन्छ होला उता। म त कस्तो अचम्म पर्छ कि यहाँबाटै गएको ए उस हुन्छ नि इन्डियनहरू के, उनीहरूले त चटपट बेच्ने नेपालमा, अनि यहाँ चाहिँ नबेच्ने है। कति बेच्छ नेपालमा, सबै उनीहरूले बनाउने चटपट।
उतातिर। फेरि यस्तो आइटम पनि धेर लाउँदैन है फेरि क्या, अर्कै भुजियाहरू हुन्छ कि उहाँको चाहिँ।
अरे यहाँ अलिक उयो गरौँ होला है, त्यहाँ अलिकति खनाम होला।
यसमा त गरौँ, यो दुइटामा।
खन्याएर यहाँ मुखो बिचमा होइन, अलिकति अलिकति खन्याउँ क्या।
आज त खानै नखाइन्छ कि क्या। त्यो गिलोवाला त बनिन्छ किन भन त, उयसको त उयो त गर्छ, मैदाको त बनाउँछ, अनि त्यसमा त कलर हाल्ने हो।
मैदा र कलर हो कि।
अँ, त्यसको गिलो पकाउँदो रहेछ हौ।
ए अँ।
तर पनि अब किनेर खाएको जस्तो र हामीले बनाएर खाएको मिल्दैन। पैसा भनेको पैसा हो नि त, हामीले बनाएर खाएको।
खाएर सकिसक्यो, अब हामीले खाने तिमीहरूलाई के दिनु?
वा कस्तो दामी देखेको है, खानु झन् कस्तो मजा आउँछ होला। ल दाइको गर्नु पऱ्यो
यहाँ खनाम, यहाँ खनाम, यहीँबाट खाम
ए दाइ पनि गर्दा हुन्छ।
नि।
ए त्यसमा खनाम न त।
फ्यान अन गर्यो, चिसो लाग्यो नानी।
कुन चाहिँ हो?
भयो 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 भयो। के गर्ने? यहीँ खाने?
त्यहाँ खन्याउनु के
खनाम
फोटो खिच्ने।
अब त्यसमा सिफ्ट गर्ने हो, किनभने कराईमा खाएको चाहिँ अलिक राम्रो देखिँदैन, त्यही भएर गाम्लामा खनाउने। गाम्लामा हामी यसलाई गाम्ला भन्छौँ होइन, के भन्छ?
यो पिरो।
गमला।
गमला। तपाईँहरू उता आरी नै के भन्छ होइन? गमलै भन्छ उयोलाई।
यसलाई हामीले त्यसलाई
यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ चटपट एकदम रेडी भइसक्यो हो।
जाऊ न पिरो बेबी।
वा यस्तो दामी देखियो है। र यहाँ हामी तिनजनाको स्प्राइट पनि रेडी छ, हेर्नुहोस्।
हुन्छ त्यो त।
र हाम्रो यहाँ ठुल्ठुलो मान्छेहरू चाहिँ ठुल्ठुलो मान्छेहरू चाहिँ यहाँ लडीबडी गर्दै मतलब तिनजनाले नि हामी चाहिँ अब चेस गरेर
भिडियो गर्नु भनेको फोटो पो खिचेको।
फोटो खिचेको।
चेस गरेर त नराखी पिउनुपर्छ कि।
के
खैला ए राम्रै आएछ त।
यहाँ छ हाम्रो स्प्राइट र यो हाम्रो स्पेसली चटपटे, चटपटा चटपटे चटपटे।
अब अँगालो मार फेरि।
हेर्नुहोस् है कस्तो छ त चटपटे।
रम्मी।
दामी छ।
खाएको साथी हामी
अब फेरि टाढो भयो नि।
खाएर
के भयो? कसो
खोर्सानी नै पसेन झर्नु पनि।
गुलियो अब।
गाइस म चाहिँ त्यहाँ खानुको धुनमा हो, भिडियो एन्ड गर्न पनि बिर्सेछु होइन। अनि हामी चाहिँ फेरि के गर्नु थाल्यौँ भने रिल्सहरू बनाउनु थाल्यौँ नि त, त्यही भएर बिर्स्यो हो। अनि हाम्रो चाहिँ आज फेरि घरमा यहाँनिर के काम थियो भने मेरो खिर बनाएर खाने भनेको थियौँ नि त, मेरो हस्बेन्डले भन्नुभएको थियो खिर खाऊँ न भन्नुभएको थियो। अनि मैले दुध लिएर आउनु त भनेको थिएँ। दुध त हामी अलरेडी अब ठेका त लिन्छु, तर अब त्यसो त अब पुग्दैन नि त खिरको लागि। अनि लिएर आउनुभएको थियो। अनि म चाहिँ यहाँ बसाइ पनि सकेको छु, यहाँ दुध उम्लिँदैछ। आज चटपटे पनि मजासँग खाइयो हो, किनभने त्यतिखेर चाहिँ हामीले खाँदै गर्दाखेरि ठिकै हस्बेन्ड पनि आउनुभयो नि त नानी लिनुको लागि।
अनि हस्बेन्डलाई पनि बसेर खानु न भनेर अलिकति हस्बेन्डले पनि खानुभयो। अन्त हस्बेन्ड चाहिँ नानी लिएर आउनुभएको थियो। अनि हामी चाहिँ अब त्यही हो, केटी मान्छे भेला भएपछि त होइन। अनि हामी चाहिँ बसेर भिडियो बनाउनु थाल्यौँ। अनि भिडियो त मैले त यता बिर्सिएछु क्या बनाउनु त, यता रिल्सको चक्करमा भिडियो बनाउनु पनि बिर्सिएछु होइन। यस्तो त छु भ्लगर हो, तर केही छैन, अब नयाँ नयाँ हो नि त होइन, आहिस्ता आहिस्ता आदत भइहाल्छ होइन। मेन कुरो के हो बिर्सिन्छु भने म फेरि अब थम्बनेल लिनै बिर्सिन्छु कि, कतिवटा मेरो भिडियोहरू हेर्नुभयो होला तपाईँले, म बिर्सिआएको छु नि त, केही छैन होइन। अब भिडियो हेर्दा पनि थाहा भइहाल्छ हो मेरो, अब म चाहिँ अब त्यही हो। ल साथीहरू, म चाहिँ यहाँ खिर बनाउँदैछु हो, म एकछिनमा भेट्छु है तपाईँलाई। Bye bye. कस्तो मजाको बनिरहेको छ खिर चाहिँ, आउनुहोस् है को को खानुहुने हो। वा हेर्नुहोस् त, मैले ड्राई फ्रुटहरू पनि लगाइसकेँ यसमा चाहिँ। अब यसमा अलिकति अलैँची लाउनु पर्ने छ, अलैँची चाहिँ एकछिनमा लाउँछु म। हेर्नुहोस् त कस्तो मजाको भएको छ। वा साथीहरू, टाइम पनि 11 बज्न आँटिसक्यो। अघि चटपटे खाएको थिएँ, त्यही भएर खानु मन लागेन र ढिलो खाएको नि त, ढिलो खाएको। अन्त म चाहिँ यहाँ खिर खान रेडी भएको छु। हेर्नुहोस्, खिर मात्रै खाने हो साथीहरू। मैले आलुदम चाहिँ नबनाएको, किनभने चटपटेले भुँडी भरिरहेको छ। मेरो बुढा चाहिँ झन् साह्रो भुटकामा खानुहुँदैछ यहाँ बसेर। कस्तो भयो बुढा खिर? भन्नुहोस् न। तपाईँले तारिफै गर्नु भएन, यस्तो मेहनतले बनाएको त मैले।
के भन्छ?
बुढीले बनाएको जिनिसहरू बुढीले तारिफ गर्नुपर्छ कि, अनि बुढीलाई पनि बनाउनु मन लाग्छ। तारिफ नगरिकन गुम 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 खायो भने त मन लाग्दैन त। थाहा छ होइन साथीहरू, भन्नु त बुढाले हरेक चिज, बुढीले जे पनि बनायो भने तारिफ गर्नुपर्छ कि, अनि बुढीलाई पनि राम्रो लाग्छ कि। यो चाहिँ सबै जेन्ट्सहरूको लागि है। ल साथीहरू, अब म चाहिँ खान्छु हो, त्यसको बादमा चाहिँ सुत्ने हो, किनभने नानी मेरो सुतिसकेको छ। हेर्नुहोस् कि अघि सुत्यो मेरो डल्लो खाना खाएर पनि हो। ल साथीहरू, बाई बाई, गुड नाइट।